साथीहरू अफिस चाहिँ यहीँ रहेछ है साथीहरू। म चाहिँ यहाँ मोबाइल अफ गरेर जान्छु ल, किनकि यहाँ अलिक गाह्रो हुन्छ क्या हैन।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट ओपन चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म बागलुङको यो ट्राफिक पार्किङमा आएर चाहिँ इन्ट्रो गर्दैछु। सो अब मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, यहाँभन्दा अघिल्लो केही दिन अघि चाहिँ मेरो बिल बुक चाहिँ चेकिङमा परेको थियो, यानि कि ट्राफिक चेकिङमा परेको थियो। अनि आज चाहिँ म होइन त्यही बिल बुक लिन आएको हो कि। सो त्यही भएर चाहिँ समथिङ त्यस्तै कतिको चिटो 500को चिट काटेको है, तर यति यति चिट काटेको भनेर चाहिँ यो बिल बुकमा लेखेको रहेनछ, लेखेको रहेनछ हौ साथीहरू। हत्तेरिका कता गयो त्यो बिल बुक? सो होइन, अब म जान्छु बिल बुक ल्याउँछु। सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा साथ दिनु होला। अनि आजको भ्लग चाहिँ त्यति लङ हुँदैन होला है त। अब यो अफिस चाहिँ कता हो है, म चाहिँ एकचोटि सोध्छु ल। साथीहरू अफिस चाहिँ यहीँ रहेछ है साथीहरू। म चाहिँ यहाँ मोबाइल अफ गरेर जान्छु ल, किनकि यहाँ अलिक गाह्रो हुन्छ। हेर्नुहोस् न, ए अस्ति मेरो 12 गतेतिर हो कि कति गतेतिर होइन चेकिङमा परेको थिएँ, अनि यहाँ चिट काट्नुभएको थियो, अनि त्यही भएर बिल बुक लिन आएको।
हजुर भन्नुहोस् न।
कता
त्यो के अरे तपाईँसँग ई सेवा एप छ?
ई सेवा एप्स छैन।
नभए कर कार्यालय गएर पनि तिर्नुहुन्छ। कर कार्यालय छ हजुरलाई अगाडि, त्यहाँ गएर पनि तिर्नुहुन्छ।
यतापट्टि
त्यहाँ गएर लाइन बस्नु पर्दैन, नभए ब्याङ्कमा जानुपर्छ। ब्याङ्क बस्यो भने चाहिँ लाइन बस्नुपर्छ। त्यहाँ गयो भने तपाईँको त्यहाँ जति हो त्यति नै पैसा दिन्छ होइन। अब बाहिर ई सेवा तिर्नु भने तपाईँले 50 रुपियाँ 100 रुपियाँ बढी तिर्नुपर्छ क्या बरु कर कार्यालय।
ए फाइनल्ली साथीहरू मैले चाहिँ होइन तिनीहरूले भने अनुसार गर्न सकिनँ है। अब यता र उति दिनुभन्दा चाहिँ मैले चाहिँ ई सेवाबाट पैसा हालेर अब चाहिँ त्यहाँबाट मैले ई सेवाबाट नै पैसा पे गरिदिनु पर्ला जस्तो लाग्छ। फाइनल्ली साथीहरू मैले चाहिँ ई सेवाबाट पैसा तिरेर होइन बिल बुक ल्याइसकेँ, हातमा फेला पारिसकेँ होइन। सो अब चाहिँ मैले के के गरेँ त होइन, ई सेवाबाट कसरी पैसा तिरेँ त होइन, म तपाईँहरूलाई मैले चाहिँ तिरिसकेँ होइन। र मैले ई सेवाबाट कसरी पैसा तिरेको, कसरी ट्राफिकले पैसा बुझाउनु पर्दो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई ई सेवाबाटै स्क्रिन रेकर्ड गरेर पठाउनेछु यानि कि देखाउने नै छु भनौँ न होइन। मैले चाहिँ ई सेवाबाट कसरी पैसा पठाएँ, कसरी यो बिल बुकको फाइन यानि कि चेकिङमा परेको पैसा कसरी तिरेँ भन्दाखेरि पहिला डाटा खोलौँ है साथीहरू। अब म ई सेवा एप्समा गएँ है त साथीहरू। त्यसपछि मसँग ई सेवामा पैसा त्यति धेरै चाहिँ छैन है साथीहरू। अब चाहिँ म यो गभर्मेन्ट पेमेन्टमा गएँ, अनि यो ट्राफिक फाइन जुन यो देख्नुभएको छ नि, यो ट्राफिक फाइनमा गएँ। अनि त्यसपछि फर्स्ट इयर जस्तै कि 81 र 82 मा क्लिक गरेँ होइन। अनि हाम्रो कुन प्रदेश हो त, त्यसपछि गण्डकी प्रदेश 4, कोशी प्रदेश, गण्डकी प्रदेश हाम्रो। अनि कुन डिस्ट्रिक्ट हो त हाम्रो, बागलुङ, लुमजुङ, तनहुँ, मनाङ, कास्की, स्याङ्जा, मुस्ताङ, म्याग्दी पर्वत, बागलुङ। अनि त्यसपछि हाम्रो चिट नम्बर, अब जस्तै कि ट्राफिकले चिट कति नम्बर हान्नु होइन, त्यही अनुसार मेरो चाहिँ 1 3 2 5 7 प्रोसेसमा गएँ। अनि त्यसपछि अब यहाँ यो चाहिँ अरूको भयो, जस्तै कि यहाँ अघि मेरो चिट हान्दाखेरि किनकि भनौँ न अघि चाहिँ मेरो यो चिट नम्बर कति थियो भने 137, यो चाहिँ अर्काको नाम भयो। ल हेर्नुहोस् यहाँ, जस्तै कि यहाँ उयो छ। अनि त्यसपछि यहाँ प्रोसेस गर्ने अनि आफ्नो एमपिन हान्ने, यसले चाहिँ 1000 रुपियाँको चिट काटेको रहेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ 500को चिट काटेको थिएँ, यसले चाहिँ 1000को चिट काटेको रहेछ र 5 रुपियाँ चाहिँ ट्याक्स लाउने छ कि साथीहरू। र मैले कसरी तिरेँ भनेर यहाँ देखाउँदो होला साथीहरू, पक्नु है। ल हेर्नुहोस्, यो चाहिँ मैले ई सेवाबाट आन्टीकोबाट पैसा हालेको होइन। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ट्रान्सलेस आइडी अमाउन्ट 50, चिट नम्बर हो। मैले यसरी नै चिट भनौँ न यो बिल बुकको पैसा पे गरेर मैले बिल बुक निकालेको ल साथीहरू। देख्नुभयो नि साथीहरू, मैले चाहिँ सेवाबाट होइन त्यसरी नै बिल बुक निकालेको हो के, त्यसरी बिल बुक निकालेको हो के स्क्रिनमा होइन। अब सेवाबाट कसरी पे गरिन्छ है त, हामीहरूले ट्राफिक चेकिङमा त्यो बिल बुकको पैसा बुझाउँदाखेरि कसरी बुझाउनु पर्छ होइन भनेर चाहिँ मैले तपाईँहरूलाई यो एउटा जानकारी दिन खोजेको होइन। नत्र भए त मैले यस्तो गरेँ त्यस्तो गरेँ यसरी निकालेको भनेर मलाई भनेर पनि मैले भन्न सक्थेँ। तर मैले हजुरहरूलाई अब म जस्ता मान्छेहरू अब कहिले पढ्नु भएको थिएन होला होइन, फर्स्ट टाइम पढेको मान्छेहरूलाई चाहिँ कसरी पैसा तिर्ने होला, कसरी पैसा तिर्ने होला ई सेवाबाट है यो बिल बुकको भनेर त्यो वान मेन कुरो त आफ्नै ई सेवा हुनुपर्दो रहेछ वास्तवमा भन्नुपर्दा। अनि त्यसपछि मैले ई सेवामा कसरी तिरेँ, कसरी के गरेँ, अनि चिट नम्बर कति हो होइन, त्यो कुरामा भर पर्दो रहेछ। अनि त्यो चिट नम्बर बल्ल थाहा भएपछि बल्ल हाम्रो डिटेलहरू देख्नु छ, जस्तै कि पहिला गण्डकी प्रोभिन्स, अनि कति सालको, 81 82 कति सालको होइन, अनि त्यसपछि कति नम्बर, अनि कुन जिल्लाबाट हो होइन, अनि त्यसपछि त्यो चिट नम्बरको डिटेल देखाउनु छ। अनि हामीहरूले त्यो चिट नम्बर हानिसकेपछि अनि हाम्रो त्यो बिल बुकको अल डिटेल्सहरू देखाउनु छ कि हो। त्यसरी नै अनि पैसा पे गर्ने अनि एमपिन हाल्ने, त्यसरी नै हुन्छ कि साथीहरू, बुझ्नुभयो। त्यही हो, मैले चाहिँ यसरी नै बिल बुक ई सेवाबाट पैसा पे गरेर चाहिँ आफ्नो बिल बुक फिर्ता लिन सकेँ होइन। सो त्यही हो फाइनली साथीहरू, त्यही हो। अब आजको भ्लग यही नै हो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। त्यही हो साथीहरू, मेरो चाहिँ यो बिल बुक ट्राफिकले समातेको चाहिँ 11 गते होइन, आज कति गयो समथिङ त्यस्तो 22-23 होला नि होइन, 22 होइन, आज 25 गयो भनेपछि 25 गयो होइन साथीहरू। त्यही हो, अब कति दिनपछि बल्ल बिल बुक ल्यायो क्या। ई सेवाबाट कसरी हामीहरूले पैसा बुझाउने होइन, गभर्मेन्टलाई होइन कि ट्राफिकलाई कसरी पैसा बुझाउने होइन, हजुरहरूले सिकिसक्नुभयो होला होइन आजको यो भ्लगबाट होइन। सो त्यही हो साथीहरू, ल त नि म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु होइन। अनि आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु है त भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.